असोज 28 गतेदेखि सुरु भएको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक पटक पटक स्थगित गर्दै बस्दै गरेको छ। 15औं महाधिवेशनको मिति तय गर्न दुई समूहबीच विवाद कायमै रहँदा बैठक निरन्तर बस्न सकिरहेको छैन। महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र नेता शेखर कोइराला समूह फागुन 21मा तोकिएको निर्वाचन अघि नै महाधिवेशन हुनुपर्ने अडानमा रहँदा संस्थापन समूहका पूर्व पदाधिकारी तथा केही पदाधिकारी निर्वाचन पछि मात्र महाधिवेशन हुनुपर्ने पक्षमा छन्। त्यसैले बैठकले ठोस निर्णय लिन सकेको छैन। सोमबार बस्ने बैठकले पनि ठोस निष्कर्ष निकाल्नेमा नेताहरू नै विश्वस्त छैनन्। के गर्दैछ कंग्रेस, यो हेरौँ।
15औं महाधिवेशनको मितिमा सहमति जुटाउन कार्यवाहक सभापति पूर्णबहादुर खड्का अनौपचारिक छलफलमा जुट्नु भएको छ। सोमबार बस्ने बैठकले निष्कर्ष निकाल्ने विश्वासका साथ खड्का दुवै पक्षसँग संयुक्त र अलग अलग संवादमा जुट्नु भएको छ। उता स्वास्थ्य उपचार गरेर फर्किनुभएका सभापति शेरबहादुर देउवाको पनि सक्रियता बढेको छ। असोज 28 गते नै केन्द्रीय समिति बैठकलाई सम्बोधन गरेर कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति खड्कालाई दिनुभएका सभापति देउवाले सहमतिका आधारमा महाधिवेशन र निर्वाचनबारे टुङ्गो लगाउन सुझाव दिनुभएको थियो। सिंगापुर जानुअघि देउवा विधानले तोकेको अवधिमै महाधिवेशन होस् भन्ने चाहना राख्नुभएको थियो, तर पछिल्लो समय उहाँ निकट पूर्व पदाधिकारीले निर्वाचनपछि मात्र महाधिवेशन गर्न जोड दिन थालेपछि देउवा पनि निर्वाचनपछि मात्र गर्दा हुने पक्षमा देखिन थाल्नुभएको उहाँ निकट नेताहरू दावी गर्छन्। देउवा निकट नेताहरू विमलेन्द्र निधि, प्रकाश मानसिंह, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, विजय गक्षदार, गोपाल मानसिंह, प्रकाश शरण महत लगायतले देउवालाई निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्ने दबाब दिइरहेको बताइएको छ। देउवाले शनिबार र आइतबार मात्र पनि आफू निकटका धेरै केन्द्रीय सदस्यसँग छलफल गर्नुभएको बुझिएको छ। शनिबार बालकृष्ण खाँड, प्रकाश शरण महत, एनपी साउद लगायतका नेताहरूसँग छलफल गर्नुभएका देउवाले आइतबार आफू निकटका पूर्व पदाधिकारीहरूसँग भेट गर्नुभयो। सभापति देउवासँग भेटेका नेताहरूमध्ये केहीले सहमतिका आधारमै निष्कर्ष निकाल्नुपर्ने धारणा आएको बताएका छन्, तर केहीले भने निर्वाचनपछि मात्र महाधिवेशनमा लाग्न सुझाव दिएको बताएका छन्। उता सहमतिकै लागि कार्यवाहक सभापति खड्काले महामन्त्रीहरू गगन थापा, विश्व प्रकाश शर्मा, नेता शेखर कोइराला पूर्व पदाधिकारीहरूसँग पनि छलफल गर्नुभएको छ। दुवै पक्ष टसको मस नभएका कारण समस्या थप जटिल बनेको केही नेताहरू बताउँछन्। अहिले निर्वाचन अघि नै महाधिवेशन भन्ने पक्षमा उपसभापति धनुराज गुरुङ, महामन्त्रीहरू थापा, शर्मा, सहमहामन्त्रीहरू फर्मुल्लाह मन्सुर, महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदाम्बे, बद्री पाण्डे, जीवन परियार, कोषाध्यक्ष उमेश श्रेष्ठ उभिनु भएको छ। उता निर्वाचनपछि महाधिवेशन भन्ने पक्षमा उमाकान्त चौधरी, महेन्द्र यादव उभिएका छन्। सहमहामन्त्री किशोर सिंह राठौर पनि सुरुमा निर्वाचन अघि नै महाधिवेशनको पक्षमा देखिए पनि पछिल्लो समय प्रष्ट देखिनु भएको छैन। केन्द्रीय सदस्यहरू पनि विभाजित देखिएका छन्। निर्वाचन अघि नै महाधिवेशन भन्ने पक्षमा संस्थापन इतर बाहेक संस्थापन पक्षका 24 केन्द्रीय सदस्यहरूले लिखित रूपमै उभिएका छन्। तर सभापति देउवाको चाहना के हुन्छ त्यही आधारमा समीकरण फेरिन सक्ने कांग्रेस नेताहरू बताउँछन्। नियमित महाधिवेशन निर्वाचन अघि नभई विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा महामन्त्री थापा सहितका नेताहरू उभिएका छन्। असोज 29 गते नै 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाएका थिए। कांग्रेसको विधानले केन्द्रीय समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिले माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने प्रावधान छ। असोज 29 गतेबाट गणना हुँदा पुस अन्तिमसम्ममा विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ। यिनै विवादमा कांग्रेस केन्द्रीय समिति अल्झिएको छ। अब सोमबार पनि निष्कर्ष निस्किएन भने बैठक अझ लम्बिन सक्छ।